अन्तत रवि लामिछानेले गरे स्वीकार, गोर्खा मिडिया नेटवर्कमा रकम गएकै हो। सहकारीको रकम अवैध रूपमा गोर्खा मिडिया नेटवर्कमा गएको रवि लामिछानेको स्वीकार। अदालतले दियो अन्तरिम आदेश, जारी भएन सर्वोच्चले सरकारलाई गरेको यस्तो निर्देशन। बीपीको चिन्तन अनुसरण गरी काङ्ग्रेसलाई थप सुदृढ बनाउनुपर्छ सभापति शेरबहादुर देउवा। चुनाव गराउन असफल भएपछि पत्रकार महासंघका अध्यक्षले दिए राजीनामा। दुवै प्रहरी सम्बन्धी विधेयक चाँडै मन्त्री परिषदमा लैजान्छु गृहमन्त्री लेखक। हेलो सरकार खाजा खाएर कर्मचारी फर्किएनन्। जब सुमनाको नियम आपत्तिपछि फोन गरेर बोलाइयो सांसद। माओवादी केन्द्रका 1 नम्बर प्रदेश स्तरीय परामर्श बैठक सकियो। पदाधिकारी निर्वाचनमा कसैलाई जिताउन हराउन चिट बाँडेको छैन नेपाल। पोखरा जुन्न मुख्य सडकको ठेक्का अवधि सकिँदा 30% प्रगति। अन्तत नेकपा एकीकृत समाजवादी पार्टी फुटको सङ्घारमा गएपछि माधव कुमार नेपालले खोले मुख। माधव नेपाल भन्छन्, कुन चिटमा कसको नाम छ हेर्छु, मलाई देखाउनुहोस्। सत्तारूढ दलका नेताहरूको बैठक, न्यूनतम साझा कार्यक्रम टुङ्गो लगाइँदै सत्ता गठबन्धनको बैठक बालुवाटारमा जारी। चितवनमा गगनको गर्जन, कोही घन्टी बजाउँदै आउन् तर रुखको छहारी ठुलो हो। जनतालाई मर्का पर्ने काम नगर्न बालेनलाई नेकपा एमाले सांसदको आग्रह। सुरक्षित यात्रा र महँगी नियन्त्रण गर्न सांसदहरूद्वारा सरकारको ध्यान आकर्षण। सांसद धनराज गुरुङलाई प्रश्न, कारबाहीबाट बच्न तपाईँले श्रीमतीसँग नक्कली डिभोर्स गरेको आरोप छ नि, के हो कुरा? सहकारी ठगीमा धनराज गुरुङ पनि मुछिए। र सहकारी ठगी आरोप लागेपछि धनराजको गुनासो, मेरो घरबार पनि कुम्बराजले बिगारे। रविको स्वीकारोक्ति, गोर्खा मिडियामा सहकारीको रकम गलत ढङ्गले गयो, मुआब्जा दिएर पनि नदी किनारा खाली गर्न सकिन्न, पृष्ठभूमि नभएकाले मसँग जादुको छडी छ भनेर झुक्क्याउँदैछन्। दर्शकबिन अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले गोर्खा मिडियामा गलत ढङ्गले सहकारीको रकम आएको स्वीकार गरेका छन्, तर त्यसमा आफ्नो कुनै संलग्नता नभएको उनको दावी छ। धनगढी विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै लामिछानेले भने, गोर्खा मिडिया लगायतका संस्थाहरूमा सहकारीबाट गलत ढङ्गले पैसा गएको स्थापित भएको कुरा हो, तर त्यसमा आफ्नो संलग्नता नभएको उनको दावी छ। आफू गोर्खा मिडियाकै भएकै कारणले अरूले गरेको बदमासीको जिम्मेवार लिनुपर्छ भन्ने नहुने उनले बताएका छन्। कसले बदमासी गर्यो भनेर प्रहरी अनुसन्धानले देखाइसकेको भन्दै लामिछानेले भने, त्यसमा मेरो संलग्नता छ कि छैन भन्ने जुन विषय हो, मैले लाभ लिएको हुनु पर्यो। उनले संसदको छानबिन समितिले समस्या समाधान केन्द्रित भएर प्रतिवेदन लिन्छ भन्ने विश्वास गरे। लाखौं मानिसहरू सहकारीबाट पीडित रहेको भन्दै उनले भने, मलाई आशा छ यसले निकास दिन सक्नेछ, उनले जनाएका छन्। उता नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ सहकारी ठगी प्रकरणमा मुछिएका छन्। ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्था लिमा भएको ठगीबारे अनुसन्धानका लागि उजुरी परेपछि उनको पनि नाम जोडिएर आएको हो। मितेरी सहकारीमा उपसभापति गुरुङकै पूर्व श्रीमती ज्योति गुरुङ व्यवस्थापक थिइन्। ज्योतिले सहकारीको 14 करोड 81 लाख रुपियाँ ठगी गरेको भन्दै सहकारीका अध्यक्ष कुम्भराज गुरुङले सीआईबीमा आर्थिक ठगी अपराध अनुसन्धानको माग गर्दै जाहेरी दिएपछि गुरुङ पनि मुछिएका हुन्। ज्योतिसँग गुरुङको कानुनी रूपमा सम्बन्ध विच्छेद भने भइसकेको छ। जाहेरीमा धनराज गुरुङ भने विपक्षी नबनाइएको सीआईबीले जनाएको छ। सीआईबी प्रवक्ता अरविन्द बोगटीले शिलापत्रसँग भने धनराज गुरुङको नाममा यहाँ सीआईबीमा कुनै उजुरी परेको छैन। मितेरी सहकारी गुठीमा भने उजुरी परेको छ, त्यसमा ज्योति गुरुङको नाम रहेको उनले बताएका छन्। उपसभापति गुरुङको नाम जाहेरीमा नरहे पनि सहकारी पीडित र विपक्षी दलका नेताहरूले भने सहकारी ठगीमा संलग्न रहेको आरोप लगाइरहेका छन्। आफूमाथि सहकारी ठगीको आरोप लागेपछि गुरुङले भने यो विषयमा आफूले विस्तृत धारणा सोमबार बेलुकासम्म सार्वजनिक गर्ने बताएका छन्। सुनसरीमा रहेका धनराजले हामीसँग फोनमा भने उजुरीमा परेको विषय मलाई जानकारी थिएन, साँझसम्म यसबारे धारणा सार्वजनिक गर्छु। तर उनले श्रीमती ज्योति गुरुङसँग भने आफ्नो सम्बन्ध विच्छेद भइसकेको बताए। उनले भने म कुनै सहकारीको सञ्चालक पनि छैन, सदस्य पनि छैन, ज्योतिसँग डिभोर्स भइसकेको छ। कुम्भराज सहकारीको अध्यक्ष र ज्योति म्यानेजर भएको बेलामा उनीहरूले गडबडी गरेका हुन सक्छन्। ज्योति हाल नेपालमा छैनन्, सहकारी ठगेर हाल उनी अमेरिकामा रहेको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको परमादेश अनुसार काठमाडौँ उपत्यकाभित्र नदी, सहायक नदी र खोला लगायतको तटीय क्षेत्रमा संरचना हटाउन नसक्ने बताएका छन्। गैर न्यायिक सडक तथा खोला मापदण्ड पीडित सङ्घर्ष समितिको ध्यान आकर्षण पत्र बुझ्दै मुआब्जा दिएर पनि संरचना हटाउन नसक्ने उनको भनाइ छ। उनले अहिले आफ्नो उच्च स्तरीय संस्कृति भुलेर समाजलाई फोहोरी बनाउने तत्त्वहरू सक्रिय भएको बताए। उनले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई लक्षित गर्दै भने राजनीतिक इस्यु छैन, एजेन्डा छैन, बिना एजेन्डा बिना इस्यु मुख छोडेर हिँड्ने असभ्यता देखिएको।
देखेर हिँड्ने यो हाम्रो चलन पनि होइन, यस्तै कुराबाट हामी जोगिनु पर्दछ उनले बताए। उनले राष्ट्रिय एकताको भावनालाई बलियो बनाएर जानुपर्नेमा जोड दिएका छन्। उनले थपे, कुनै पृष्ठभूमि र योगदान नभएका समाजका लागि कोहीले नसोच्ने खालका आफ्नो अहंकार देखाउन खालका देखाइरहेका छन्। म यस्तो नभई हुँदैन भन्छन्, के जादुको छडी, यस्तो कुनै नीति र कार्यक्रम छैन उनले जिकिर गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको पदाधिकारी निर्वाचनमा आफू कसैको पक्षमा नलागेको स्पष्ट पारेका छन्। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै अध्यक्ष माधव कुमार नेपालले पार्टीको पदाधिकारी निर्वाचनमा कोही व्यक्ति विशेषलाई जिताउन वा हराउन आफूले चिट नबारेको स्पष्ट पारेका उनले आफू पार्टी अध्यक्षको रूपमा सबैको साझा व्यक्ति भएको भन्दै निर्वाचनमा कुनै हस्तक्षेप नगरेको बताएका छन्। अध्यक्ष नेपालले निर्वाचनमा 10 प्रकारका चिट बाँडिएको भन्दै चिटको नाम परेकाहरूले हार्ने र नाम नपरेकाहरू जित्ने परिणाम आएकाले चिटले काम नगरेको स्पष्ट भएको बताए। उनले पदाधिकारीमा सहमति जुटाउन नसकेपछि पदाधिकारीको व्यवस्था नै हटाउने प्रस्ताव आफूले राखेको भए पनि सो सम्बन्ध नभएको बताए। सबैले निर्वाचनको माग गरेपछि निर्वाचन गर्न बाध्य भएको उनले बताए। अध्यक्ष नेपालले उम्मेद्वारहरूले नै आफूलाई तटस्थ बस्न आग्रह गरेको भन्दै सोही रूपमा आफू तटस्थ बसेको उल्लेख गरे। उनले भने, प्रतिस्पर्धामा गइसकेपछि प्रतिस्पर्धाबाट जित्ने हो, मन जित्नु सक्नु पर्थ्यो, मन जित्न नसक्ने हो भने दोष लगाएर हुँदैन। भोटिङबाट टुङ्गो लगाएको त हो नि, म के मान्छेले भोटिङ लोभ लालचले गरेको हो त, डर त्रासले गरेको हो त? डर त्रासले होइन होला, भोटिङ सबै पक्ष हेर्नुपर्छ भने चिटको नाम भएका मान्छेहरू हारेका छन्, नाम नै नभएका मान्छेहरूले जितेका छन्, चिटले त जिताइरहेको रहेनछ, चिटमा नाम नभएका मान्छेले हारेका छन् नि फेरि उनले बताए। अध्यक्ष नेपालले सार्वजनिक रूपमा पार्टीको विरुद्धमा बोल्ने नेतालाई छुट दिन नसकिने बताए। उनले सार्वजनिक रूपमा पार्टीको बलखदाई गर्ने मान्छे पार्टीको मान्छे हो कि होइन भन्नेमा प्रश्न उठ्ने बताए। उनले पार्टीप्रति वफादार नभएको मान्छेलाई पार्टीमा बस्ने नैतिक अधिकार नभएको भनी प्रश्न समेत गरे। उनले पार्टीमा असन्तुष्ट नेताहरूलाई फकाइरहेको समेत जिकिर गरेका छन्। सर्वोच्च अदालतले कोरोना बीमाको रकम दावी गर्दै दायर गरेको रिटमा पहिलो सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेको छ। रिट निवेदकले अन्तरिम आदेश माग गरे पनि अदालतले अस्वीकार गरेको जनाइएको छ। सर्वोच्चले हालसम्म किन कोरोना बीमा बापतको रकम भुक्तानी नभएको भन्दै सरकारसँग जवाफ माग गरेको हो। सर्वोच्चले मुद्दालाई छिटो किनारा गर्नुपर्ने भन्दै अग्राधिकार प्रदान गरेको छ। न्यायाधीश अब्दुल अजिज मुसलमानको एक इजलासले विपक्षहरूलाई अन्तरिम आदेशमा झिकाउँदै लिखित जवाफसहित उपस्थित हुन सर्वोच्च अदालतले भनेको छ। नेपाल बीमक संघ सहित बीमा कम्पनीहरूले कोरोना बीमाको दायित्व नबेहोरेको भन्दै सरकार विरुद्ध आइतबार सर्वोच्चमा मुद्दा दायर गरेका थिए। बीमकहरूको कोरोना बीमाको करिब 11 अर्ब रुपियाँ भुक्तानी दाबी दिन बाँकी छ। उक्त रकम सरकारले बेहोर्ने परेमा हालसम्म नदिएको भन्दै बीमक संघले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपाल बीमा प्राधिकरण विरुद्ध सर्वोच्चमा रिट दायर गरेको थियो। संघको तर्फबाट महासचिव अशोक कुमार खड्काले परमादेश सहितको आदेश माग गरेर रिट निवेदन दायर गरेका थिए। तत्कालीन समयमा निर्जीवन बिकममा कम्पनीहरूले संसारकै प्रतिबद्धतामा कोरोना बीमा गरेको तर हालसम्म रकम नपाएको भन्दै सर्वोच्च अदालतलाई गुहारेका थिए। कम्पनीहरूसँग 3.5 अर्ब रुपियाँभन्दा बढी दायित्व सिर्जना भएमा सरकारले बेहोर्ने प्रतिबद्धता रहेको थियो। तर अहिलेसम्म सरकारले बेहोर्नुपर्ने कोरोना बीमाको दायित्व नपाएपछि बीमा कम्पनीहरू सर्वोच्च अदालतमा गएका थिए। सर्वोच्चले अन्तरिम आदेशको बारेमा अर्को सुनवाई निर्णय हुने बताएको छ। सरकारमा सहभागी सत्तारूढ दलहरूको बैठक सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा बैठक सुरु भएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली सहित सत्तारूढ दलका प्रमुख नेता तथा सरकारमा सहभागी मन्त्रीहरू उपस्थित छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, जसपा नेपालका अध्यक्ष अशोक राई, गृहमन्त्री रमेश लेखक, लोसपाका अध्यक्ष महन्त ठाकुर, काङ्ग्रेस उपसभापति द्वय नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेल, प्रमुख सचेतक महेश बर्तौला, नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता चौधरी, जनमत पार्टीको उपसभापति लगायतका नेताहरू बैठकमा उपस्थित भएका छन्। उता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको संस्थापक नेता बीपी कोइरालाको दर्शन, सोच र चिन्तनलाई पूर्णरूपमै अनुसरण गरी पार्टीलाई अझ बढी सुदृढ बनाउनु पर्ने बताएका छन्। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 111औं जन्म जयन्तीको अवसरमा आज नेपाली लेखक सङ्घ काठमाडौँ शाखाले बीपी सङ्ग्रहालय सुन्दरीजलमा आयोजना गरेको साहित्यिक महोत्सव उद्घाटन समारोहलाई सम्बोधन गर्दै सभापति देउवाले बीपीले प्रजातन्त्रका लागि गरेको सङ्घर्षबाट पार्टीका नेता, कार्यकर्ता एवं शुभेच्छुकले प्रेरणा लिनुपर्ने बताए। बीपीले प्रजातन्त्र स्थापना एवं पुनः स्थापना, नेपालको दिगो विकास र नेपाली साहित्यमा पुर्याएको योगदानलाई देशव्यापी रूपमा प्रचार प्रसार गरी काङ्ग्रेसलाई थप सशक्त बनाउने अभियानमा लाग्न सभापति देउवाले पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका थिए। बीपी कोइरालाले राष्ट्रिय एकता तथा मेलमिलापको नीति अहिले पनि उत्तिकै सान्दर्भिक रहेको उल्लेख गर्दै उनले काङ्ग्रेस सधैँ सबै दलबीच मेलमिलापको लागि संयमन गर्दै आएको जिकिर गरेका छन्।
उता नेकपा माओवादी केन्द्र प्रदेश नम्बर 1 प्रदेश स्तरीय परामर्श बैठक आज सकिएको छ। उदयपुर बेलुका नगरपालिकामा 2 दिनसम्म चलेको बैठकमा प्रदेश कार्यरत केन्द्रीय सदस्य र प्रदेश पदाधिकारी गरी 70 जनाले सुझाव दिनुभएको थियो। पार्टी सुदृढीकरणको लागि केन्द्रबाट ठोस कार्यक्रम बनाएर संगठन विस्तार र जनपरिचालनमा तत्काल लाग्नुपर्ने प्रदेश स्तरीय नेताहरूको सुझाव दिनुभएको थियो। सुशासन, सामाजिक न्याय र समृद्धिको बाटोमा समाजवादमा जाने गरी पार्टीले अगाडि सारेको कार्यदिशालाई अझै विस्तृतीकरण गर्दै स्पष्ट ढाँचा अगाडि सार्नुपर्ने पनि नेताहरूको सुझाव थियो। बैठकलाई पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित केन्द्रीय पदाधिकारीले पनि सम्बोधन गर्नुभएको थियो। पार्टी केन्द्रीय समितिको बैठकको तयारी स्वरूप माओवादी केन्द्रले विभिन्न प्रदेशमा परामर्श बैठक आयोजना गर्दै आएको छ। माओवादी केन्द्रले अहिलेसम्म 1 नम्बर प्रदेशसहित बागमती उपत्यका, विशेष प्रदेश सम्पर्क संयमन प्रदेश, गण्डकी, सुदूरपश्चिम, कर्णाली, लुम्बिनी तथा केन्द्रीय अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगमा परामर्श बैठक सम्पन्न गरिसकेको छ। प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेस जनताको पार्टी भएको बताएका छन्। सोमबार यहाँ आयोजित बीपी जन्म जयन्ती विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। हिजो दुई ठूला नेताहरूले पनि चितवनमै छान्नुहुन्थ्यो, किनकि यहाँ काङ्ग्रेसको सङ्गठन व्यवस्थित छ। पार्टी तपाईँहरूले बनाउनु भएको छ, काङ्ग्रेस जनताको पार्टी हो, यसलाई बरकरार राख्नुहोला उनले भने। महामन्त्री थापाले चितवनमा पुनः पार्टीको शान फर्काउनु पर्ने बताए। यहाँ कोही मादल बजाउँदै आए पनि आउन्, कोही घन्टी बजाउँदै आए पनि आउन्, हँसिया हतौडा बजाउँदै आए पनि आउन्, तर रुखको छारी भन्दा ठुलो केही छैन भन्ने कुरा सबैले स्थापित गर्नुपर्छ उनले जिकिर गरेका छन्। पछिल्लो निर्वाचनमा त्यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले जितेका हुन्। रासपाको चुनाव चिन्ह घन्टी हो। यही सन्दर्भ जोड्दै थापाले यस्तो भाषण गरेका हुन्। रवि लामिछानेले कटाक्ष गर्दै घन्टी आए पनि आउन्, मादल आए पनि आउन्, बाजा आए पनि आउन्, जोसुकै आए पनि रुखको छारी ठुलो छ उनले कटाक्ष गरेका हुन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा बालुवाटारमा सत्तारूढ दलको बैठक सुरु भएको छ। सरकारको साझा न्यूनतम कार्यक्रम बनाउन कार्यदल गठनसहित सरकारका कामलाई प्रभावकारी बनाउने विषयमा प्रधानमन्त्री ओलीले सत्तारूढ नेपाली काङ्ग्रेस, नेकपा एमाले, जसपा, लोसपा र नागरिक उन्मुक्ति पार्टीका शीर्ष नेतालाई छलफलका लागि बोलाएको जानकारी प्रधानमन्त्रीको प्रेस संयोजक रामशरण बजगाईले दिएका छन्। सत्तारूढ दलले सरकारको न्यूनतम साझा कार्यक्रम तयार गर्न कार्यदल बनाउने दलहरूको तयारी छ। कार्यदलमा काङ्ग्रेसबाट महामन्त्री गगन थापा, प्रवक्ता डाक्टर प्रकाश महतो सदस्य रहनेछन्। यस्तै एमालेबाट उपमहासचिव दुवै प्रदीप घिवाली, विष्णु रिमाल रहेको जानकारी बजगाईले दिए। बैठकले सरकारको 2 महिने समीक्षा गर्दै कामलाई अझै प्रभावकारी बनाउने विषयमा पनि छलफल गर्ने जानकारी बजगाईले दिएका छन्।